अत्तरिया धनगढी सडक खण्डको गोदावरी नगरपालिकाको क्षेत्रमा वृक्षारोपण काम पुनः अगाडि बढेको छ। गोदावरी नगरपालिकाको क्षेत्रभित्रको सडक खण्डमा केही बोट बिरुवा गत वर्ष प्लानेट ग्रीन नेपाल संस्थाले वृक्षारोपण गरेको थियो भने लगाएको केही बोट बिरुवाहरू मरेर खाली रहेको थियो र बाँकी रहेको ठाउँमा गोदावरी नगरपालिकाले तारजालीसहित वृक्षारोपण गर्न थालेको छ। सडकको सौन्दर्यीकरणका साथसाथै वातावरण स्वच्छ सफा गर्न पनि रुखहरूको भूमिका हुने भएकाले वृक्षारोपण कार्य अगाडि बढाएको जनाएको छ। 6 लेन सडक खण्डको बीच भागमा केही वृक्षारोपण गरिएको छ। बाँकी रहेको ठाउँमा पनि तारजालीसहित वृक्षारोपण गर्ने नगरपालिकाको योजना रहेको छ। केही दिन अगाडि अत्तरिया चोकबाट सुरु भएको र आज गेटा मेडिकल विश्वविद्यालयको सडक खण्डमा वृक्षारोपण काम अगाडि बढाएको र क्लिन गोदावरी र ग्रीन गोदावरीको अवधारणा अनुरूप गोदावरी नगरपालिकाको क्षेत्रका सबै भागमा वृक्षारोपणको काम अगाडि बढाएको गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताउनुभयो। बुधबार मात्र सुदूरपश्चिम प्रदेशकै पवित्र तीर्थस्थल गोदावरी धामको समीपमा रहेको हनुमान मन्दिरको परिसरमा लवकुश बाटिकामा 200 बोट बिरुवाहरू रोपेको जनाएका छन्। अत्तरिया धनगढी सडक खण्डमा कपुर, गोल्ड मोहर, छबिवन, घण्टेश्वरी, गुलाब, सरोज, प्लामिङ रिङ, केक्टस, धुपी, एक्जरो गोल्ड मोहर, सीता अशोक, वीरेन्द्र फुल, कुञ्ज गुलाब, म्याङ्गो स्टिम लगायतका सडकलाई असर नगर्ने खालका बिरुवाहरू रोप्ने काम भइरहेको जनाएको छ। नगरलाई हरियाली तथा सौन्दर्यीकरण बनाउनका लागि सडकमा वृक्षारोपण हराभरा बनाउन वृक्षारोपण अति नै आवश्यक रहेको नगर प्रमुख भट्टले बताएका छन्। स्वच्छ सफाका लागि बोट बिरुवा रोप्न आवश्यक छ उनले भने, त्यसले गर्दा नगरको बिरुवा रोप्ने कार्यलाई तीव्रता दिएको छ। त्यसमा टी गार्ड सहित हुनेछ र उनले रोपिएको बिरुवाहरू जगाउनका लागि स्थानीयको साथ दिन अति आवश्यक रहेको जनाएका छन्। स्थानीयको सहयोग बिना कुनै पनि काम असम्भव हुन्छ नगर प्रमुख भट्टले भने, बिरुवा चोरी हुने गाईबस्तुबाट जोगाउन सबैले लाग्नुपर्ने बताएका छन्। वृक्षारोपण र सरसफाई एकअर्कामा अन्तर्सम्बन्ध रहेकाले सुन्दर र हराभरा देखिने बिरुवाहरूको संरक्षण अति आवश्यक रहेको बताएका छन्। वृक्षारोपण कार्यमा सहभागी बनेका नेपाली काङ्ग्रेस गोदावरी नगर सभापति वीरबहादुर चोख्यालले भने सडक मिडियम भाग दायाँ बायाँको भागमा बिरुवा रोप्ने कार्य अति नै उत्तम रहेको बताएका छन्। त्यसैगरी काङ्ग्रेसका युवा नेता हरि भट्टराईले भनेका छन्, वातावरण मैत्री सडक बनाउने अभियान प्रशंसनीय रहेको बताएका छन्। उनले बिरुवा रोप्ने कार्य चर्चामा आउनका लागि मात्र नभएर रेखदेख महत्त्वपूर्ण रहेको सुझाव दिएका छन्। गोदावरी नगरपालिकालाई स्वच्छ सफा बनाउनका लागि सडकलाई हरियाली मात्र होइन प्लास्टिक झोला समेत निषेध गर्ने नीति नगरपालिकाले ल्याएको छ। सुन्दर र हरियाली अत्तरिया बनाउने बाचासहित क्रमिक रूपमा 6 लेन सडक खण्ड, फुटपाथ, अत्तरिया क्षेत्र वरिपरिको वृक्षारोपण कार्य यसपालि पनि गोदावरी नगरपालिकाले सुरु गरेको छ।
वृक्षारोपण त अब अपरिहार्य कुरा नै भइहाल्यो है। अब हाम्रो वातावरणलाई पर्यावरणलाई शुद्ध राख्नका लागि पनि यसको आवश्यकता पर्छ भनेर हाम्रो 74 सालदेखि नै यसलाई चाहिँ एउटा ग्रिन सिटीको रूपमा यसलाई डेभलप गर्ने भन्ने हाम्रो अवधारणा थियो। क्लिन गोदावरी ग्रिन गोदावरीको अवधारणा हाम्रो पहिले पनि थियो र अहिले पनि छ। यद्यपि हामीसँग चाहिँ यसको उचित चाहिँ व्यवस्थापन गर्न नसकेको कारणले यसलाई अहिलेसम्म हामीले धेरै अगाडि बढाउन सकेका थिएनौँ। यसपालि चाहिँ हामी यसको व्यवस्थापनको बाटोमा पनि छौँ, अगाडि बढेका छौँ। हाम्रो विद्युत के अरे अहिलेको यो सडक बत्तीको कुरादेखि लिएर यसको चाहिँ तारजालीको व्यवस्थापन पनि हामी अहिले नै गरिरहेका छौँ। र अहिले जे जति पनि हाम्रो टी गार्डहरू छ यसलाई हामीले फेरि सिक्स लेनको पछाडितिर पसलहरूको अगाडितिरमा यसलाई चाहिँ त सिफ्ट गरेर यसमा तारजालीको व्यवस्थापन गरिरहेको छु। विशेष गरी अब वातावरणमा चाहिँ एउटा राम्रो चाहिँ त असर परोस् भन्ने उद्देश्यका साथ र यसलाई क्लिन एन्ड ग्रिन गोदावरीको अवधारणा अगाडि बढाउनलाई हामीले यो आज चाहिँ व्यापक रूपमा
यो छ लेन सडकमा पहिला पनि वृक्षारोपण गरिएको थियो। अहिले तपाईँहरूले चाहिँ कस्तो किसिमको गर्नुभयो, खास कुन कुन प्रकारको बोट बिरुवा?
हामीले गत वर्ष गरेको भन्दा यो भिन्न छ। अहिले चाहिँ हाम्रो यसमा चाहिँ कन्जी गुलाबदेखि लिएर म्याङ्गो स्टिम अनि सीता अशोक जस्ता चाहिँ अहिले यहाँ लगभग नपाइने खालका चाहिँ प्रजातिको चाहिँ बिरुवाहरूको चाहिँ आज वृक्षारोपण भएको छ। यसले निश्चित रूपमा यो चाहिँ सिक्स लेनको चाहिँ जुन यो छ वातावरण शुद्ध र शुद्ध बनाउन पनि यसले महत्त्वपूर्ण भूमिका राख्छ भने यसले सुन्दरता पनि यसले बढाउनेछ।
यसमा प्राइभेट सेक्टरबाट पनि वृक्षारोपण गरिएको थियो, त्यसैको उसमा टेकेर हजुरले गर्नुभएको छ। के ती बोट बिरुवाहरू मर्या भएर हो कि केही कारणले, अन्य कारणले हो?
होइन, यो पूर्ण रूपमा कसैले नगरेको भने हामी गर्थ्यौँ, छँदैछ भने यसलाई किन फाल्ने भन्ने कुरा पनि हो। यो प्राइभेट सेक्टरले भन्दा पनि यो सिक्स लेन भनेको तपाईँ हामीहरू सबैको, यसलाई कसैले चाहिँ त यो चाहिँ बेचेर या त ठेक्कामा लिएर चाहिँ गर्नु कुनै आवश्यक थिएन। र फलस्वरूप हाम्रो अब जिम्मेवारी पनि हो हाम्रो सहरलाई चाहिँ सफा शुद्ध सुग्घर बनाउनका लागि चाहिँ त वृक्षारोपणको आवश्यकता पर्छ भनेर अहिले चाहिँ हाम्रो झन्डै चाहिँ तारजालीको लागि मात्रै हामी 70 लाख रुपियाँको चाहिँ बजेट गरेका छौँ भने बत्तीका सन्दर्भमा चाहिँ हामीले गत वर्ष झन्डै 18-19 महिना जति भइसक्यो हाम्रो पैसा चाहिँ जम्मा भएको।
यो 6 लाइनको बिचको चाहिँ नि क्यारीमा लगाएको छ। यो अति महत्त्वपूर्ण राम्रो काम हो। नगरपालिकालाई हरियालीका साथै रङ्गी बिरङ्गी यसलाई चाहिँ एउटा पार्कको जस्तो नगरपालिकाको एउटा मोड लिने र यसले जनतामा पनि एउटा उत्साहको वातावरण ल्याउने नगरले जो गरेको छ एकदम राम्रो काम गरेको छ र यो अझै यसलाई राम्रोसँग संरक्षण गरेर यसको साइडबाट तारबार गर्न पायो भने र यो गर्मी मौसममा यसलाई राम्रोसँग सिँचाइ गरेर गोडमेल गर्यो भने यो राम्रो काम गर्ने हो र यसले एउटा उदाहरणीय काम गर्छ।
नमस्कार, म हरि भट्टराई। जुन प्लानेट ग्रिन नेपालले गरेको गत वर्षदेखि गरेको प्लान्टेसनमा मिडियम ट्रिपमा गर्ने प्लान्टेसनको जो सम्झौता थियो, गोदावरी नगरपालिका त्यसमा विगत वर्षबाटै संरक्षणको भूमिकामा थियो। यस गोदावरी नगरपालिका आफ्नो संरक्षणको भूमिका र जिम्मेवारीपूर्ण ढङ्गले वहन गरेको महसुस गरेका छौँ। यस मरेका बोटहरूमा जहाँ जहाँ मरेका थिए गोडमेल गर्नेदेखि लिएर आवश्यक ठाउँमा पानी अनि मरेका ठाउँमा रिप्लेस गर्नेदेखि का कामहरू गोदावरी नगरपालिकाले गर्दै आइरहेको छ। यसका लागि गोदावरी नगरपालिकालाई धेरै धेरै धन्यवाद छ र जसले यो के अरे वृक्षारोपण गरिदिएको छ, योभन्दा पूर्वको प्लानेट ग्रिन नेपाललाई पनि धन्यवाद छ। र संरक्षणको भूमिकाका हिसाबले जुन उत्तरदायी तरिकाले जिम्मेवारपूर्ण तरिकाले नगरपालिका प्रस्तुत भएको छ, त्यसका लागि पनि गोदावरी नगरपालिका नगर प्रमुखदेखि सम्पूर्ण सहयोगी हातहरू, हाम्रा नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू, धर्मदलका नगर अध्यक्षदेखि सहसचिवदेखि लिएर उपस्थित पत्रकार सम्पूर्णलाई जो सहयोगी हिसाबले आउनु भएको छ, सहयोगी भूमिका खेलिदिनु भएको छ, सम्पूर्णलाई पुनः एकपटक हरियालीको तर्फबाट र यो मिडियम ट्रिपमा लगेको विभागको तर्फबाट धेरै धेरै धन्यवाद।